स्वागत छ हजुर।
हजुर नमस्ते।
हजुरको परिचय भनिदिनुहोस् न।
म अशोक कुमार चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, अहिले सुनसरी क्षेत्र नम्बर 3 को प्रत्यक्ष घन्टीवाहक उम्मेदवार।
हजुर, सुनसरी क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार दिनुभएको छैन। हजुर, हजुरको भिजन भनिदिनुहोस् न, हजुरको पार्टीको र हजुरहरूकै।
अहिलेको मुख्य एजेन्डा हामी यो जेनजी आन्दोलन पश्चात जसरी हाम्रा युवाहरू 76 जना युवाहरूले बलिदानी प्राप्त गरे, ती बलिदान पश्चात हामीले त 84 को चुनाव पर्खिरहेका थियौँ, तर भाद्र 23 र 24 गते यस्तो आन्दोलन हो जसले सत्ता नै उलटपुलट गराइदियो र 76 जना युवाहरूले साजत प्राप्त गरे। म ती युवाहरूलाई पनि श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु। 2300 3000 भन्दा बढी मान्छेहरू अझ पनि घाइते छन् र उहाँहरूको मर्म भनेको देशमा भएको भ्रष्टाचारको अन्त्य, सुशासनको कायम र हाम्रा युवाहरू यही गरेर खाने वातावरण बनोस् भन्ने यो तिनवटा माग यो जेनजी आन्दोलनको क्रममा उठाएको थियो। र अहिलेको परिस्थितिमा यो चुनावमा यो होइन, किनभने हामी प्रतिनिधि सभाको चुनावमा प्रतिस्पर्धा गरिरहेका छौँ र प्रतिनिधि सभाको चुनाव भनेको एउटा प्रतिनिधि सभाको सांसदले एउटा विधायकी भूमिका खेल्ने हो, विधायक लेख्ने हो, नीति लेख्ने हो, संविधानमा परिमार्जन गर्ने हो, नीति फेर्ने हो। र त्यसको निम्ति अहिलेको मुख्य एजेन्डा भनेको भ्रष्टाचार र सुशासनको भन्दा बाहेक अर्को कुनै ठुलो एजेन्डा हुन सक्दैन। त्यसका निम्ति मानव भ्रष्टाचारप्रति शून्य सहनशीलता, भ्रष्टाचार गरेकालाई हामीले समय सीमा तोकेर कारवाही गर्ने। सुशासन तपाईँको कस्तो छ भने अब अहिले एउटा गरिबलाई लाग्ने कानुन र धनीलाई लाग्ने कानुन फरक रहेको छ। यसप्रति तपाईँको सुशासनमा तपाईँको हामीले काम गर्न सक्यौँ भने मात्रै पनि यो देशमा हामीले खोजेको आमूल परिवर्तन, यो ठाउँले यो क्षेत्रले खोजेको आमूल परिवर्तन हामी गर्न सक्छौँ। र यो मुख्य हामीले यो दुईवटा एजेन्डा लिएर अहिले जनताहरूमाझ गइरहेका छौँ र यसमै नै हामी प्रतिबद्ध भएर काम गर्नेछौँ र आम नेपाली जनताले, मतदाताले चाहिँ मलाई घन्टी चुनाव चिन्हमा मतदान गरेर जिताउनु हुनेछ भन्ने कुरा म भन्न चाहन्छु।
सुनसरी क्षेत्र नम्बर 3 मा भिड्दै जाँदाखेरि तपाईँको हाम्रो नेपाली काङ्ग्रेसबाट विजय गजदार हुनुहुन्छ होइन, त्यसै गरी नेकपा एमालेबाट भगवती चौधरी हुनुहुन्छ, उहाँहरू अलिकति पुरानो पार्टी पनि हुनुहुन्छ, अलिकति उहाँहरूको अलिक हेभी वेट भन्छ नि, उहाँहरूसँग लड्दिन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
यस्तो हुन्छ, तपाईँको चुनावी प्रतिस्पर्धा, चुनाव भनेको एउटा लोकतन्त्रको सुन्दर पक्ष हो। यसमा तपाईँको हेभी वेट भन्ने हुँदैन, जनता नै सर्वे सर्वा हुन्, जनताले निर्वाचित गराउने हो। हिजोको दिनमा तपाईँको पटक पटक उहाँहरूलाई जिताएर पठाएकै हुन् त। सुनसरी क्षेत्र नम्बर 3 ले नेता पाएकै हुन्। त्यहाँबाट जितेर 48 सालबाट आजसम्म तपाईँको पटक पटक उम्मेदवार बनेका नेताहरू उठ्नुभएको छ। तथापि जनताको मतको अगाडि, जनताको निर्णयको अगाडि ठुलो सानो भन्ने हुँदैन र म जनताप्रति विश्वस्त छु। आम नेपाली जनता सुनसरी क्षेत्र नम्बर 3 का मतदाताहरू परिवर्तनको पक्षमा हुनुहुन्छ, उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा मत हाल्न आतुर हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि मेरो विजय सुनिश्चित छ, मेरो जित सुनिश्चित छ। किनभने यो चाहिँ एउटा व्यक्ति जिताउने चुनाव मात्र होइन, अब देशले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ, आउने सन्तति आउने पुस्ताले जित्नुपर्छ भनेर यो चुनाव, यो परिवर्तन यो आम नेपाली जनताले खोजिरहेको छ। र यो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जसरी नेपाली जनताको आशा भरोसाको रूपमा अगाडि बढिरहेको छ र यसले हामीलाई अझ चुनावी मैदानमा चाहिँ हौसला बढाइरहेको छ कि नेपाली जनताहरूले, नेपाली मतदाताहरूले हामीलाई मत दिन, हामी तपाईँ नआए पनि हामी मत दिन आतुर छौँ, फागुन 21 को दिन हामी पर्खिरहेका छौँ भन्ने कुराहरू यो आइरहेकोले गर्दाखेरि यसमा म सम्पूर्ण मतदाताहरूलाई एकपटक म तपाईँको यो लोकप्रिय मिडियाबाट पनि सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 3 का आम मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, एकपटक परिवर्तनको निम्ति, यो परिवर्तनको साक्षी बनिदिनको निम्ति तपाईँहरूले घन्टीमा मतदान गर्नुहोस्, स्थिर सरकार बनाउन यहाँहरूले सहयोग गर्नुहोस्। परिवर्तन सम्भव छ, परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ। त्यसका निम्ति चुनाव चिन्ह घन्टीमा मतदान गर्नुहोला। धन्यवाद।